त म होइन, मन्त्रीको पहल हुन्छ, तर मन्त्रीहरू स्ट्यान्डबाजी रूपमा प्रस्तुत हुन थाले।
तर मन्त्रीले पहल त लिन सक्छ नि त,
कोही मान्छेलाई पक्रिने, फलानाको नाउँ लिए भनेर भाषण गर्न, के अरे बयानमा यो फलानाको नाउँ लिएर बयान गर भनेर निर्देशन दिने, त्यो होइन।
त्यही कारणले समीकरण फेरिया हो।
तपाईँलाई एउटा कुरा भनौँ, काम गर्न नसक्नेहरूले पब्लिकमा केही काम नगरेपछि भन्ने आवाज हो यो कारणले समीकरण फेरियो भनेर। नेपालमा राजनीति अस्थिरता भयो, काम गर्ने वातावरण भएन, सधैँ मागी जुगी तपाईँको चाहिँ तानतुन गरेर सरकार बनाउनु पर्ने भयो, च्याखे पार्टीहरू हाबी हुने भए, मूल पार्टीहरू साइड लाइन बस्ने भए। प्रजातन्त्रको मर्म त्यो होइन। त्यसैले प्रजातन्त्रको मर्म के हो भने लार्जेस्ट पार्टीहरू सरकारमा जाने हो, जनताले तिनीहरूलाई भोट दिएका हुन्छन्। च्याखे पार्टीहरू सधैँ टिक्न सक्ने पार्टी होइन। चाहे हामीले हिजो रविन्द्र मिश्रको पनि कुनै बेला देखेका थियौँ, अरू पार्टीहरू पनि देख्यौँ। चुनाव जित हार त नानी मैयाले पनि काठमाडौँमा चुनाव जितेको, हेमबहादुर मल्लका श्रीमान श्रीमतीले नै जितेको, संयोगले अहिले जनकपुरबाट फेरि श्रीमान श्रीमती नै जित्नु भएको रहेछ कुनै पार्टीको। यो पनि रमाइलो नै छ जनकपुर पनि, कहिलेकाहीँ यस्तो पनि छ त्यहाँ।
अरूले चुनाव जित्यो भने चाहिँ तपाईँलाई रमाइलो लाग्छ?
त राम्रो राम्रो पनि हो, मेरो त छैन नि श्रीमती, तपाईँ त्यता नजानु
काङ्ग्रेस एमाले अथवा माओवादी बाहेक अरूले निर्वाचन जित्यो भने चाहिँ तपाईँलाई रमाइलो लाग्छ?
होइन होइन।